नमस्कार आदरणीय दर्शक महानुभावहरू, पाथिभरा अनलाइन टेलिभिजनबाट हरेक शुक्रबार साँझ ठिक 5:15 बजे प्रसारण हुने तपाईहरूकै मनपर्ने साहित्यिक कार्यक्रम कथामालामा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत तथा नमस्कार। जीवनका अनेक भोगाई, अनुभूति, पीडा, आशा, संवेदनाहरूलाई शब्दको सुन्दर मालामा उनेर प्रस्तुत गर्ने यो कार्यक्रममा आज पनि हामी तपाईहरू सामु एउटा नयाँ कथा, केही गहिरा अनुभूति र जीवनलाई नजिकबाट बुझाउने सन्देश बोकेर उपस्थित भएका छौँ। यस सृजनात्मक यात्रालाई शब्द, भावना, जीवनका यथार्थसँग जोडेर निरन्तर अघि बढाइरहनुभएका सम्मानित साहित्यिक व्यक्तित्व दिपक विवश आँसुज्यूलाई हामी हार्दिक सम्मान र अभिवादन व्यक्त गर्दछौँ। उहाँको सरल तर गहिरो लेखन शैली, संवेदनशील दृष्टि, कथाप्रतिको समर्पणले कथामालालाई अझ आत्मीय, जीवन्त र मनछुने कार्यक्रमहरू रूपमा स्थापित गर्दै आएको छ। म कार्यक्रम प्रस्तोता जेसी निर्मला प्रधानको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु। आजको कथाको शीर्षक रहेको छ लाउडस्पिकरको लफडा, जो कथालाई लेखन गर्नुभएको छ दिपक विवश आँसुले। मानिसको जीवनमा कहिलेकाहीँ यस्ता साना घटनाहरू घट्छन् जसले ठूलो भावनात्मक हलचल ल्याइदिन्छ। खास गरी सम्बन्धको कुरा आयो भने शब्दहरू अझै संवेदनशील हुन्छन्। एउटा सानो मजाक, एउटा गलत समयमा आएको फोन वा कसैले सुनेको आधा वाक्य, यी सबैले कहिलेकाहीँ प्रेम, विश्वास र शङ्काको त्रिकोण बनाइदिन्छ। मानिसले सोच्दैन उसले बोलेको कुरा कहाँ, कसरी, कसको कानमा पुग्छ, तर जीवनको विडम्बना यही हो। कहिलेकाहीँ हामीले हल्का हाँस्दै बोलेका वाक्यहरू नै गम्भीर अर्थ लिएर घरभित्र पस्छन्। यो कथा त्यही त्रिकोणको कथा हो, जहाँ एकातिर घरको विश्वास छ, अर्कोतिर अफिसको मित्रता, अनि बीचमा एउटा सानो मजाक, एउटा यस्तो मजाक जसले एक दिन अचानक सम्बन्धको शान्त सतहमा सानो तर गहिरो तरङ्ग ल्याइदिन्छ। कहिलेकाहीँ प्रेमको सबैभन्दा ठूलो परीक्षा आत्मविश्वासले होइन, अधुरो सुनेको सत्यले लिन्छ। कुरा त्यति बेलाको हो। म केही दिनदेखि हल्का अस्वस्थ थिएँ। शरीर थाकेको जस्तो लाग्थ्यो। अफिस जानु त जान्थे, तर काममा पहिले जस्तो उत्साह थिएन। त्यसै बेला हाम्रो अफिसका वरिष्ठ निर्देशन राजेशजी पनि बिरामी हुनुहुन्थ्यो। उहाँ पनि केही दिनदेखि अफिस आउनु भएको थिएन। राजेशजी अफिसमा नहुँदा कार्यालयको वातावरण पनि अलिक खल्लो खल्लो हुन्थ्यो। उहाँ सधैँ हँसिला रमाइला स्वभावका मान्छे। अफिसमा बस्ने बित्तिकै दुई चारवटा मजाक नगरेसम्म उहाँले शान्ति नै दिनु हुँदैन थियो र उहाँलाई शान्ति नै हुँदैन थियो। केही समयदेखि उहाँ पनि घरमै आराम गरिरहनु भएको थियो। अफिसको कामकाज पनि केही दिन लथालिङ्ग जस्तो भयो। फाइलहरू टेबलमै थन्किन थाले। कर्मचारीहरू पनि अलि ढिला आउँथे। म कहिलेकाहीँ उहाँलाई फोन गर्थेँ, राजेशजी स्वास्थ्य कस्तो छ? उहाँले हाँस्दै भन्नुहुन्थ्यो, राम सर, शरीरले साथ नदिए पनि अफिस त कस्तो खल्लो लाग्दो रहेछ। म उहाँसँग कुरा गर्दा एउटा बानी थियो, मोबाइललाई सधैँ लाउड स्पिकरमा राखेर कुरा गर्ने। घरमै भए पनि अफिसमै भए पनि मलाई लाग्थ्यो यस्तो गर्दा कुरा गर्न सहज हुन्छ अनि सजिलो हुन्छ। अफिसमा त्यति बेला नयाँ स्टाफ आएकी थिइन्, सोनिया। सोनिया निकै चञ्चल स्वभावकी थिइन्, काम पनि छिट्टो छरितो गर्थिन्। अफिसको वातावरण कहिलेकाहीँ निराश हुन्थ्यो, तर सोनिया आएपछि अलि रमाइलो हुन थालेको थियो। हामी बीच खासै केही थिएन, तर अफिसमा काम गर्दा कहिलेकाहीँ सामान्य मजाक, हल्का हाँसो अनि सानो ठट्टा भने भइरहन्थ्यो। कहिलेकाहीँ ऊ फाइल लिएर मेरो टेबलमा आउँथे, राम सर, यो रिपोर्ट ठिक छ कि फेरि मिलाउनु पर्दछ? म भन्थेँ, तिमीले बनाएको हो भने आधा त ठिकै हुन्छ, बाँकी आधा मिलाउनु पर्दछ।
त्यसपछि ऊ हाँस्दै कहिलेकाहीँ उसले पनि मजाकमा भन्थे, राम सर, तपाईँ अफिसमा भन्दा घरमा पनि यत्तिकै गम्भीर हुनुहुन्छ कि? त्यस्ता कुराहरू अफिसको सामान्य वातावरणकै हिस्सा थिए। एक दिन त्यही कुरा मैले मजाकमा राजेशजीलाई फोनमा सुनाएको थिएँ। उहाँले पनि खुबै हाँस्नुभयो। राम सर, तपाईँ पनि अफिसमा निकै लोकप्रिय हुनुहुन्छ जस्तो छ। केही दिनपछि एका बिहानै म घरमै थिएँ। मोबाइल बज्यो, स्क्रिनमा देखियो राजेशजी। मैले फोन रिसिभ गरेँ, फोन उठाएँ। बानी अनुसार फेरि मोबाइल लाउडस्पिकरमै राखेँ। उता राजेशजीको आवाज आयो, राम सर, के हो हजुर, अफिसमा त आजकल खुब रमाइलो चल्दैछ रे। म अलिक अचम्म परेँ। किन र? उहाँ हाँस्दै भन्नुभयो, त्यो सोनियाजीसँगको मस्का मस्की कस्तो चल्दैछ, बिरामी भए पनि अफिस जानुहुन्छ कि क्या हो? उहाँ अझै हाँसिरहनु भएको थियो। म पनि हल्का हाँसेँ, किनभने त्यो मजाक मात्रै थियो। तर त्यही बेला म एउटा कुरा बिर्सिएको थिएँ कि मोबाइल लाउडस्पिकरमा थियो र ठिक मेरै छेउमै भान्साबाट चिया लिएर प्रिया निस्किरहेकी थिए। प्रिया मेरी श्रीमती हुन्। उसले फोनको कुरा सबै सुनी। त्यो बेला प्रियाले केही भनिनन्। उसले चिया टेबलमा राखी एकछिन मलाई हेरिरहे र फेरि भान्सातिर गई। मलाई त्यति बेला खासै केही लागेन, सोचे मजाक नै त हो। तर कहिले काहीँ शङ्का शब्दबाट होइन, मौनबाट जन्मिन्छ। केही दिन बिते। केही दिनपछि एक साँझ म अफिसबाट घर फर्किएँ। प्रिया सोफामा बसेर मोबाइल चलाइरहेकी थिए। म बस्ने बित्तिकै उसले अचानक सोधी, के हो, हिजो आज अफिसमा खुब रमाइलो चल्दैछ रे? म अलि झस्किएँ। किन? उसले हल्का मुस्कानका साथ भनिन्, अफिस जाने गरेको हो कि सोनियासँग मजा मस्ती गर्न जाने गरेको हो? त्यो वाक्य सुने बित्तिकै मेरो मन अक्क न बक्क भयो। त्यही क्षणमा मलाई राजेशजीको फोन याद आयो। म बिस्तारै भने, प्रिया, त्यो त मजाक थियो। उसले फेरि सोधी, मजाक? तिम्रो निर्देशनज्यूलाई थाहा हुने मजाक? त्यो प्रश्नमा हल्का तिखोपन थियो। म केही क्षण चुप लागेँ। फेरि बिस्तारै सबै कुरा सम्झाए। हेर त प्रिया, अफिसमा कहिलेकाहीँ सबैले हल्का मजाक गर्छन्। सोनिया पनि त्यस्तै स्टाफ हो। त्यो दिन एउटा कुरा भयो, मैले राजेशजीलाई मजाकमा भनेको थिएँ। उनले पनि फोनमा त्यही कुरा दोहोऱ्याए। प्रिया केही समय चुप रहिन्। उसले झ्यालतिर हेरी, फेरि बिस्तारै भनिन्, मजाक हो भने पनि कहिलेकाहीँ मजाक पनि सोचेर गर्नुपर्दछ। मलाई थाहा थियो उसको मनमा हल्का शङ्का अझै बाँकी थियो। त्यसैले म अझै खुला भएर बोलेँ, तिमीलाई थाहा छ नि प्रिया, म अफिसमा कसरी काम गर्छु। कहिलेकाहीँ फाइल ल्याउँदा, रिपोर्ट बुझाउँदा हामीबीच हल्का हाँसो ठट्टा हुन्छ। अफिसमा सबैले देख्ने कुरा हो त्यो। म अलि मुस्कुराएँ। कहिलेकाहीँ तिमी पनि अफिस आउँदा देख्छौ नि, स्टाफहरूले मजाकमा कसरी कुरा गर्छन्। प्रिया पनि हल्का मुस्कुराई। उसले भनिन्, हो, तर तिमीहरू कहिलेकाहीँ धेरै हाँस्दै कुरा गर्छौ, त्यसैले मजाक अलि बढी भयो होला कि भन्ने लाग्यो। त्यो रात म धेरै बेरसम्म सोचिरहेँ। साँच्चै मानिसले बोलेका शब्दहरू कहिलेकाहीँ कसरी गलत अर्थमा पुग्छन् भन्ने कुरा थाहा हुँदैन। भोलिपल्ट मैले राजेशजीलाई फोन गरेँ, सर, तपाईँको मजाकले त मेरो घरै बिग्रिने भयो। उहाँ हाँस्नुभयो। किन राम सर, के भयो? मैले सबै कुरा सुनाएँ। उहाँ अझै हाँस्दै भन्नुभयो, राम सर, अबदेखि लाउड स्पिकर बन्द गरेर कुरा गर्नुहोस्। त्यो दिनदेखि मैले एउटा कुरा राम्ररी बुझेँ, फोनको लाउड स्पिकर कहिलेकाहीँ सम्बन्धको लाउड स्पिकर पनि बन्न सक्छ। हामीले बोलेका शब्दहरू कसरी घरसम्म पुग्छन् भन्ने थाहा हुँदैन। बुढापाका मान्छेहरूले भन्थे, भित्ताको पनि कान हुन्छ। मलाई त्यो दिन त्यो कुरा गहिरो गरी सत्य लाग्यो। अब म फोन गर्दा सधैँ पहिले वरिपरि हेर्छु, मोबाइल कानमा राखेर मात्र कुरा गर्दछु, किनभने मैले सिकेको एउटा सानो तर गहिरो पाठ छ। कहिलेकाहीँ प्रेमको त्रिकोण कुनै ठुलो कारणले होइन, एउटा सानो मजाक र एउटा लाउड स्पिकरबाट पनि सुरु हुन सक्दछ। हो, मलाई त्यो दिन त्यो कुरा गहिरो गरी सत्य लाग्यो। अब म फोन गर्दा सधैँ पहिले वरिपरि हेर्छु, मोबाइल कानमा राखेर मात्र कुरा गर्छु, किनभने मैले सिकेको एउटा सानो तर गहिरो पाठ छ। कहिलेकाहीँ प्रेमको त्रिकोण कुनै ठुलो कारणले होइन, एउटा सानो मजाक र एउटा लाउड स्पिकरबाट पनि सुरु हुन सक्छ।